नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा स्वागत छ। हजुरहरूले पक्कै पनि हिजो म सिलगढी जाँदाखेरि त्यहाँको भिडियोहरू देख्नुभयो होला। हजुरहरूलाई एकदम चासो भइरहेको छ कि पवित्र गार्डन दिदीले चाहिँ सिलगढी एक्जिबिसनमा गएर चाहिँ के के ल्याउनु भयो भनेर हजुरलाई एकदम खुल्दुली भइरहेको छ। मलाई थाहा छ, फोन पनि आइरहेको छ हजुरहरूको है त साथीहरू कि भिडियो छिटो हाल्नुहोस् छिटो हाल्नुहोस्, हामीलाई एकदम उत्सुक भइसक्यो, मन चञ्चल भइसक्यो यो बेगनबेलीको न्यू भेराइटी हेर्नुको लागि भनिराख्नु भएको छ। म वान बाई वान सबै देखाउने छु, हजुर स्किप नगरिकन हेरिदिनुहोस्, एकदम मजा आउनेछ। म त एकदम खुसी छु, धेरै नै बिरुवा ल्याएको छु मैले, 44 पिस बिरुवा लिएर आएको छु है त साथीहरू। अनि हेरिदिनुहोस् ल। मलाई बेगनबेली यो नयाँ नयाँ भेराइटीको केही आउँदैन यो नामहरू चाहिँ, तर मेरो यहाँ बुहारी नानीले चाहिँ साह्रै मलाई एकदम सहयोग गरिरहेको छ। गुगलबाट हेरेर चाहिँ वान बाई वान नामहरू निकालेर मलाई यसरी स्टिकरमा टाँसिदिरहेको छ। म एकदम खुसी छु मलाई साथ सपोर्ट दिएकोमा। हामी घुमेको मेलाको त योभन्दा अगाडि, आजको भिडियोभन्दा अगाडि देख्नुभयो। अब आइसमा सन्जेलकोमा खतरा फेरि त्यही मेलाको भ्लग आउँदैछ, त्यहाँनिर फलो गर्नुहोस्। अनि सब्सक्राइब नगरेकोले मेरो बुहारीको च्यानलमा गएर आइसमा सन्जेलमा गएर चाहिँ हजुरले सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु हुन्छ भन्ने आशा गर्दछु है त साथीहरू। मेरो बुहारीलाई पनि आगे बढाइदिनुहोस्, मलाई पनि आगे बढाइदिइराख्नु भएको छ, यसैको लागि म एकदम खुसी छु। अब सुरु गरौँ कि मैले के के लिएको छु भनेर हेर्नुहोस् न। यो अल्पिना रोज भनेर भनिन्छ, तर यो अहिले फुलेको छैन, जरा यसरी पुरा आइसकेको छ हेर्नुहोस् त। तिनवटा पिस लिएँ है त, हेर्नुहोस् त पत्ता पनि कस्तो भेरिकेसन, अनि पुरा जराहरू सबै आइसकेको छ। यो मर्छ भन्ने टेन्सनै छैन। यो तिनवटा लिएँ मैले, हेर्नुहोस् यो अल्पिना रोज भनेर यो चाहिँ तिनवटा लिएँ भने। अनि यो ट्याङलङ भन्ने चाहिँ यो पिङ्क कलरमा छ मेरो यो, हेर्नुहोस् त यो। अनि यो मुन्टाहरू चुडेर कति भाँचे नि साथीहरू ल्याउँदाखेरि यस्तो भएको छ। अनि यो चाहिँ रेड, ट्याङलङमा यो पिङ्क हो भने यो रेड यसरी आएको छ है त, हेर्नुहोस् यो। अनि यो चाहिँ हेर्नुहोस् न कस्तो दामी हो, कस्तो राम्रो छ नि यसको पेटल, हेर्नुहोस् त डिजाइन। यसको नाम चाहिँ के हो भने बटरफ्लाई पिङ्क रहेछ है त साथीहरू। यो यसको नाम चाहिँ यो मैले कतिवटा लिएको छु भने तिनवटा, चारवटा, पाँचवटा यसरी मैले ल्याएको छु यो चाहिँ। अनि एउटा धराने भन्छ, अनि यो चाहिँ होइन, यसको नाम चाहिँ अहिले मेरो बुहारीले खोज्दैछ, थाहा भएन। यो चाहिँ यत्रो यत्रो हुँदो रहेछ, यो चाहिँ भर्खर कोपिला खेल्दैछ, अनि यसको साइज चाहिँ ठुल्ठुलो हुँदो रहेछ। अनि यो पनि एक पिस ल्याएर आएको छु। यो चाहिँ एक पिस मात्रै थियो, पुरा त्यहाँनिर त हारालुच भएर बिरुवै नपाएको के, धन्न म चाहिँ लक्किली भएर मैले पाइहालेँ। अनि यो चाहिँ एक पिस मात्रै ल्याएको छु। यो चाहिँ गोल्डन सनसाइन, गोल्डन सनसाइन चाहिँ मैले कतिवटा ल्याएको छु आइसमे? गोल्डन सनसाइन चाहिँ यस्तो बुसी बुसी भएर चाहिँ 4 पिस लिएर आएको छु है त साथीहरू। त्यो यस्तो भएर आउँछ, यस्तो डिजाइन, यसमा पुरा भेरिकेसन भएर आउँछ। अहिले कलरै निस्केको छैन, अनि कोही कोही चाहिँ यस्तो कलर भएर आएको छ यसरी, कस्तो बुसी छ नि, वाउ, 4 पिस छ। अरू अब आगे बढ्दै जाऊँ। यो चाहिँ के हो भने यो स्नो ओरेन्ज। अनि ल्याउँदाखेरि मैले भने नि भाँचेर यसरी आएको छ भनेर भनेको छु नि, यस्तो यस्तो भएर आएको छ नि साथीहरू, हेर्नुहोस् त। हजुरहरूलाई मैले देखाउनुको लागि मैले अहिले रोपेको पनि छुइनँ, यस्तो भएको छ। अब यो कटिङले सर्छ कि सर्दैन, पुरा ओइलिसक्यो, अस्ति नै सार्नु पाएको भए हुन्थ्यो। स्नो ओरेन्जमा पनि ल्याएको छु मैले यसरी नै। अरू यो हेर्नुहोस्, यो मैले हजुरलाई योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ कि यत्रो बुसी भएर बसेको थियो नि, पत्ता सानो अनि यो पर्पल कलरको भनेको थियो नि, यो टम पर्पल भनेर भनिन्छ है त। हेर्नुहोस् त कस्तो दामी के, यत्रोमै बुसी, झन् साह्रो ठुलो गमला भेट्दाखेरि त कस्तो होला, वा इमेजिन गर्नुहोस् त साथीहरू। साथीहरू हजुरहरूले ल्याउनु भएको थियो नि काइता, योभन्दा ठुल्ठुलो थियो, तर मैले चाहिँ अलिक सानो लिएको, प्राइस पनि सानै भन्दाखेरि पनि 1000 आइसी परेको छ यसलाई चाहिँ। ल्याउँदाखेरि हेर्नुहोस् न, यहाँ पनि पुरा भाँचेको, यो बुसी थियो कि झ्याप्पै थियो, अनि सबै यहाँबाट पनि भाँचेको छ, यहाँबाट पनि भाँचेको छ, अनि अझै पनि यसरी नै भाँचिरहेको छ, अनि यस्तो भएर आइपुगेको छ। एकदम दामी। हजुरले भिडियोमा चाहिँ कस्तो कस्तो कलर देख्नुभएको छ, यसलाई काइता भन्छ है त, बेगनबेली काइता। यो चाहिँ महारानी, महारानी महारानी भनेर भनिन्थ्यो मेरो साथीहरूले कतिले। ए यसरी नै महारानी पनि ल्याएको छु मैले। महारानी यस्तो कलरमा छ भने महारानी व्हाइट यसरी मिक्स भएको पनि यसरी आउँदो रहेछ है त। यो अर्कै कलर भयो, अनि यसरी व्हाइट यसरी भएको छ। पिङ्क व्हाइट भेरिकेसनमा यसरी नै चित्रा बाटिक भनेर भनिँदो रहेछ यसलाई। कस्तो दामी छ यसरी, वाउ हेर्नुहोस् न। अनि ल्याउँदाखेरि पुरा हल्लिएर नि त, अनि यस्तो यस्तो गरेर राखेको छ, यस्तो गरेर दह्रो दह्रो बनाएर राखेको। अनि ल्याउने बित्तिकै रोप्नु हुँदैन भनेर हजुरलाई थाहा छ नि होइन, साथीहरूले त कतिले त रोपी पनि सक्नुभयो होला, मैले चाहिँ रोपेको पनि छुइनँ। ए यस्तो भएको छ। अरू यो चाहिँ के थियो आइसमे, यो मिस होल्यान्ड, हेर्नुहोस् न। यो मिस होल्यान्ड चाहिँ यो कस्तो रहेछ भने यो पर्पल कलर भएर चाहिँ पुरा सेतो भेरिकेसनमा, मसिनो सेतो भेरिकेसनमा भएर आउँदो रहेछ। अहिले त यो त बच्चै छ नि त, मजाले मेच्योर भइसकेको छैन, त्यस कारणले यस्तो भएको छ मिस होल्यान्ड। अनि यो चाहिँ सोफिया इन्डियाना रहेछ, हेर्नुहोस् न यो कस्तो दामी यो सोफिया इन्डियाना। यसको भेरिकेसन यस्तो छ, अनि यो पत्ता पनि यस्तो छ। ए हेर्नुहोस् त, यस्तो कोपिलाहरू यस्तो हुन्छ। क्रिस्टिना भन्ने चाहिँ यो क्रिस्टिना बेगनबेली चाहिँ कस्तो राम्रो हुँदो रहेछ हेर्नुहोस् न। मैले यो पोटमा चाहिँ यो क्रिस्टिना चाहिँ मैले 3 पिस लिएको छु, अनि यस्तो हुँदो रहेछ हेर्नुहोस् त यसको पत्ताको डिजाइन चाहिँ यस्तो यस्तो भएर आउँदो रहेछ। अनि लिफहरू यस्तो हुँदो रहेछ। अनि यो मैले यो सानो पोटको चाहिँ मैले तिनवटा लिएँ भने हजुरहरूले स्क्रिनसट पनि गर्नुहोस् है त साथीहरू यो भिडियो हेर्दाखेरि। अनि सानो थैलोमा हो भने चाहिँ यसरी आएको छ क्रिस्टिना। तिनवटा यसरी थैलोमा यसरी गमलामा लिएको छु, चाइनिज गमलामा। अनि सानो यो थैलोमा आएको छ यसरी नै। बाटिक पिङ्क भन्छ। हामीले हेर्दाखेरि यस्तो गरेर कस्तो दामी यसरी बुसी भएर बसेको थियो कि यसरी, यो पनि यसरी भाँचेको छ हेर्नुहोस् त। अब यसलाई राखेर काम छैन। अनि यसरी नै यस्तो कलर हुन्छ हेर्नुहोस् त, कस्तो अर्कै खालको पिङ्क के, पुरा बेबी पिङ्क जस्तो नि त, कस्तो दामी। यो पनि एक पिस मात्रै पाएँ मैले, एक पिस मात्रै लिएको। अरू यो ग्राफ्टिङमा आएको छ हेर्नुहोस्, यो ग्राफ्टेड, यसको नाम चाहिँ थाहा नभएर मेरो बुहारीले ग्राफ्टेड मात्रै भनेर लेखेको छ, तर कस्तो कलर आउँछ थाहा भएन, भोलि पर्सि फुलेपछि देखाउने छु नि। यसरी ग्राफ्टेड भएर आएको हुन्छ। अरू बटर कप, यो पनि ग्राफ्टिङमै आएको छ हेर्नुहोस् न साथीहरू, यो ग्राफ्टिङ भएर अब यो कति कलर आउँछ त्यो थाहा भएन। अनि यस्तो भएर आउँछ। अनि यो बटर कप भनेको चाहिँ कस्तो हुँदो रहेछ नि, यो पिङ्क कलरको भएर चाहिँ यो बर्डरमा चाहिँ पुरा सेतो सेतो भएर चाहिँ पुरा त्यस्तो भएर आइसक्रिमको जस्तो हुन्छ नि डिजाइन लाएर त्यस्तै खालको यसरी आउँदो रहेछ। भर्खर त यो कोपिला लाग्यो, कोपिलामा यस्तो यस्तो भएर अलिकति डिफ्रेन्ट भइरहेको छ। एडोना रहेछ हेर्नुहोस् न। देवी बहिनी तपाईँले एकदम मिस गरेको छु अहिले पनि। यो एडोना लिनु लिनु भनेर भन्नुहुँदै थियो। अरू मलाई शेरबहादुर भाइले पनि धेरै सहयोग गर्नुभएको छ। यो मलाई बेगनबेली नाम पनि थाहा थिएन। अनि देवी बहिनीले, देवी लिम्बू बहिनीले चाहिँ यो लिनु दिदी लिनु एकदम राम्रो हुन्छ भनेर लिएको यो एडोना। कति धेरै कलर के यसमा, येल्लो पिङ्क के के खालको कलर यसरी मिक्स भएर आउँदो रहेछ एउटै बोटबाट। हेर्नुहोस् त एडोना, वाउ, मुनलाइट येल्लोमा। मैले पनि बजारतिर कति बिक्री गरिरहेको हुन्छु, तर त्यो बेगनबेली अलग्गै कलर हो भने त्यो चाहिँ अलिक लम्बा लम्बा भएर जान्छ, यो चाहिँ बुस्सी भएर जान्छ। यो अर्कै खालको पहेँलोमा पनि धेरै किसिमको पहेँलो हुन्छ। अनि यो मुनलाइट येल्लो है त। अरू यो चाहिँ मुनलाइट ओरेन्ज, ओरेन्जमा हजुरले ओरेन्ज ओरेन्ज यो भर्खर यो कोपिलाहरू त चेन्ज हुँदैछ, अब ओरेन्ज चाहिँ पक्कै पनि आउँछ। मुनलाइट ओरेन्ज हो यो चाहिँ। अरू यो हेर्नुहोस् न, यो वाइटमा पनि कस्तो खालको प्योर वाइट के साथीहरू हेर्नुहोस् न, यत्रो सानोमा एकदम बुस्सी भएर पुरा बोन्साई जस्तो भएर बसेको छ। यसको नाम चाहिँ भन वाइट रहेछ यसको नाम चाहिँ। अनि यो चाहिँ पुरा बुस्सी भएर राउन्ड भएर जाने हो कि, यो चाहिँ एकदम प्योर वाइटमा छ यसरी हेर्नुहोस् न। अनि हेर्नुहोस् न साथीहरू, यो चाहिँ भोइलेट सेप्टेम्बर पिङ्कमा बिरिरी पुरा कलर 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 भएर यसरी आएको हुँदो रहेछ, कोपिलादेखि नै स्टार्ट हुँदो रहेछ हेर्नुहोस् न। अनि यो पनि भाँचेर हेर्नु नि हो साथीहरू, पिरिक पिरिक पुरा ल्याउँदाखेरि अब धेरै मात्रामा अब मैले 44 पिस लिएर आएको हो नि त, त्यस कारणले चाहिँ यो यस्तो भएर भाँचिराखेको छ। अल्पिना रेड, वाउ कस्तो राम्रो, यो डार्क रेड हुन्छ। अनि यो भेरिकेसनमा हुन्छ, अनि यो पत्ता पनि अर्कै भेरिकेसनमा हुन्छ है त साथीहरू। तर मेरोबाट नै हजुरले लगिराख्नु भएको छ नि, त्यो अर्कै खालको हो भने यो चाहिँ अल्पिना हो है त। हेर्नुहोस् कस्तो दामी छ। मैले अघि तपाईँलाई भन वाइटमा यसरी देखाएको थिएँ भने यो पनि वाइट जस्तै देख्नुभएको छ नि, तर यो चाहिँ क्रिम कलरको है त साथीहरू। फट्टै अलग अलग हेर्दाखेरि हामी कन्फ्युज हुन्छ, तर यो चाहिँ पेपर वाइट रहेछ यसरी नै, कस्तो दामी नि, कस्तो बुस्सी, वाउ। अनि हेर्नुहोस् न साथीहरू, यो चाहिँ फुलेको छैन, ग्राफ्टेड भएर आएको हो, तर म चाहिँ अहिले नै यो यसलाई यसरी मुन्टा चुडाइदिन चाहेँ है त, किनभने अलिक बुस्सी होस् भनेर। यसको नाम चाहिँ के रहेछ भने मेजिक आइस रहेछ है त, तर कस्तो कलर फुल्छ मलाई त थाहा भएन साथीहरू, अब भोलि पर्सि फुलेर मात्रै थाहा हुन्छ। मेजिक आइस है त, हेर्नुहोस् त पत्ताको भेरिकेसन कस्तो दामी। अरू यो चाहिँ हेर्नुहोस् त, यो पनि ग्राफ्टिङै हो, यो बाटिक भनेर भनिन्छ, मजाले सरिसकेको छ। अनि यो चाहिँ के हो भने यो ट्याङलङ भनेर भन्थ्यो मैले लिँदाखेरि नै, यो ट्याङलङ पिङ्क कलरको ट्याङलङ, यो अघि मैले देखाएको हजुरलाई सानो थैलोमा रेड ट्याङलङ थियो, पिङ्क ट्याङलङ थियो नि थैलोमा, यो चाहिँ मैले गमलामै लिएको यस्तो भएर बसेको छ, कस्तो दामी। मैले मेरो बोट घरमा चाहिँ पर्पल कलरको ट्याङलङ पनि छ, अनि रेड पनि छ, अनि यो पनि फेरि लिएर आएको यसरी। अनि यो चाहिँ हेर्नुहोस्, यो पनि ट्याङलङै रहेछ, हेर्नुहोस् यस्तो हुन्छ कि ट्याङलङको चाहिँ कोपिला, अनि फुल पनि यस्तो डल्लो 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 भएर बसेको हुन्छ। ए रेड ट्याङलङ रहेछ यो चाहिँ, यो चाहिँ पिङ्क हो भने यो चाहिँ रेड ट्याङलङ यसरी नै। अनि यो चाहिँ कुन हो आइसमे लेख्यो?
त्यो नामै भेटाएकै छैन।
नामै यसको भेटाएको छैन, हेर्नुहोस् त, not bad, wow कस्तो दामी। अनि यो पनि यसरी भाँचेको रहेछ, अनि यो भाँचेको यो ओइलेकोहरूलाई त निकालिदिँदाखेरि भइहाल्छ। कतिवटा यस्तो भएको छ हेर्नुहोस् त, यहाँतिर पनि ला ला बिचरा ए यस्तो भएको छ नि हो साथीहरू। अनि भए पनि जे होस् बोट त मरेन, बिरुवा त आइपुग्यो नि त घरमा होइन, यसमै खुसी छु साथीहरू म। बेगनबेलीको भेराइटी चाहिँ मैले सकाएँ भन्नुपर्छ। मैले अब के ल्याएँ भन्दाखेरि यो हुकारी, हुकारी चाहिँ एकदम यो भेरिकेसनमा हुन्छ, एन्थोरियम हुकारी है त साथीहरू। हाम्रो यो तराई क्षेत्रमा एकदम दामी हुन्छ यो, हेर्नुहोस् त यसरी आएको छ, यस्तो महँगो, यो 500 रुपिस परेको छ यतिलाई। हजुरले पत्याउनुहुन्छ? नेपाली कि आइसी भन्नुहुन्छ होला, इन्डियन रुपिस 500, 500, 1000 परेको छ। हेर्दाखेरि हेर्नुहोस् त कति नजान्नेले त ए झारपात यो के भन्नुहुन्छ नि, चिन्नेले मात्रै, चिन्नेको लागि मात्रै महत्त्व छ नि प्लान्टहरू, नचिन्नेको लागि त झारपात हो। अनि मलाई केलान्चो अस्ति हटियामा जसरी पनि मलाई बजारका जहाँबाट पनि खोजेर ल्याइदिनु होस् भन्नुभएको थियो व्हाइट कलरको केलान्चो। मैले अब बोक्नु त कहाँ सक्ने, यत्रो हामी तिनजना बुहारी म छोरा जाँदाखेरि त्यत्रो लोड ल्याएको धन्न पो त, पुलिसहरूले पनि बाटोमा केही पनि गरेन अनि चेक पनि भएन, धन्न लक्की रहेछौँ हामीहरू। अनि यो चाहिँ एमरस लिली भनेर भन्छौँ नि साथीहरू, हामीले पहिला नै अप्रेल महिनामा फुल्छ अनि अप्रेल फुल भनेर भन्थ्यौँ। अनि 7वटा कलरको थियो, अनि 7वटै कलरको मैले ल्याएर आएँ। बिक्री गर्ने त ल्याइनँ, अब उहाँ इन्डियाबाट ल्याएर त यहाँ बिक्री गर्नु त सकिन्न कि साथीहरू। कति साथीहरूले भन्नुहुन्छ कि इन्डियामा सस्तो पर्छ भनेर भनिन्छ कि, तर इन्डियामा सस्तो पर्दैन नि, बरु हाम्रो नेपालमै सस्तो पर्छ। यो बेगनबेली चाहिँ किन लिनु गयो भन्नुहुन्छ होला, यो हामीले चाहिँ यहाँ नेपालमा नपाएर चाहिँ अनि महँगो भए पनि लिनु गएको। अनि यो मदर प्लान्टहरू त अब महँगै भयो नि, हामीले आफ्नो लागि हो नि त, त्यस कारणले चाहिँ यो महँगै भयो भने लिनु गएको हो है त साथीहरू। अनि यो अप्रेल फुल पनि मसित थिएन, त्यो ल्याएँ। अनि मलाई को साथीहरूले हो, साथी तपाईँले यो भिडियो हेर्नु हुँदैछ भने तपाईँले भन्नुभएको थियो कि मलाई लालुपाते चाहिँ जसरी पनि ल्याइदिनु भन्नुभएको थियो। तपाईँलाई यो कलरको अगर हजुरले छिटै भिडियो हेर्नुभयो भने चाहिँ मलाई अर्डर गरिहाल्नुहोस्, नै त भने अरूले लान्छ। अनि यो कलरको ल्याइदिएको छु। अनि अस्ति पनि मैले पठाएँ, तर तपाईँको साथीको लागि चाहियो भन्नुभएको थियो नि, त्यस कारणले मैले ल्याइदिएको छु। यो कलर भयो अनि यो कलरको पनि ल्याइदिएको छु है त। अनि यसरी अनि व्हाइटमा चाहिँ मैले पाइनँ, कति खोज्दाखेरि पनि व्हाइटमा पाइनँ, अनि यति मात्रै एउटा मात्रै पाएर यसरी ल्याएको छु। अनि हेर्नुहोस् त साथीहरू, मेरो एकदम ठुलो सपना पुरा भएको छ, किनभने यो फेट बोय, यो फेट बोय फिलोडेन्ड्रन भनेर भनिन्छ। फेट बोय किन भनेको भने यो इन्डोर प्लान्ट हो, अनि यो तलको यो कोडेक्स चाहिँ मोटो मोटो हुन्छ र फेट बोय भनेर भनिन्छ है त। अनि हजुरलाई पक्कै पनि चासो भइरहेको छ होला दिदीले कतिमा लियो भनेर, 2500 भनेर भन्नुहुँदै थियो। बार्गेनिङ गर्दा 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 यस्तो अब भिडियोमा हामी साथी छौँ, त्यही भएर उहाँले मिलाएर दिनुभएको। अनि 2000मा मैले लिएर आएँ, 2500देखि घटेको थिएन। अरू अरू जग्गा त जाँदाखेरि 3000 हो त्यस्तै भनेर भन्थ्यो, अनि यो पनि 2500 भन्थ्यो, अनि मैले 2000मा लिएको। कस्तो लाग्छ कमेन्ट गर्नुहोस् साथीहरू। वाउ। अनि अहिले गमला चाहिँ मैले यो साइजभन्दा यो चाहिँ 8 इन्चीको हो, मैले 10 इन्चीको योभन्दा अलिक ठुलोमा ल्याएँ। अनि यस्तो मोटो मोटो भएको कालो कलरमा ल्याएको छु। अब यत्रो मैले यो बेगनबेलीहरू लिएपछि त मैले त गमला त लिनै पर्यो, त्यस कारणले अलिकति पैसा उब्रिँदाखेरि चाहिँ मैले गमला पनि लिएर आएको छु। अनि साथीहरू आजको भिडियो कस्तो लाग्यो? हजुरहरूको एकदम खुल्दुली भइरहेको मैले त्यो खुल्दुली मेटाएँ। हजुरहरूलाई अगर चाहनुहुन्छ भने मैले अर्डर गरेको छु बिरुवाहरू है त साथीहरू। अनि हजुरहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्, किनभने हजुरहरूलाई पछि बिरुवा मगाउँदाखेरि सजिलो हुन्छ कि साथीहरू, त्यस कारणले स्क्रिनसट गरेर राख्नुहोस्। अनि मेरो अब 4टा बिरुवा लिएको छु भने 2टा बेच्छु, 2टा मैले राख्छु है त साथीहरू। अरू सिङ्गल सिङ्गल ल्याएको बिरुवाहरू चाहिँ मैले बेच्दिनँ। अनि त्यो अब 4टा लिएको बिरुवा मध्येमा पनि 2टा हजुरले चाहनुहुन्छ भने दिन्छु, तर महँगो छ है त साथीहरू। म अहिले सिधै भन्छु महँगो छ। इच्छा छ भने म अब 4टा भएको बिरुवा चाहिँ 2टा बिक्री गर्छु। कोही चाहिँ अब 6वटा छ बटरफ्लाई पिङ्क 6वटा छ भने म 2टा रोप्छु, 4टा बेच्छु, हो त्यही हो है त साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि कस्तो लाग्यो आजको भिडियो, पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। अरू नयाँ नयाँ साथी त पक्कै जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि पवित्र गार्डन दिदीले त यस्तो यस्तो नयाँ नयाँ प्लान्ट भित्राउनु भएको रहेछ, ल्याउनु भएको रहेछ भने थाहा होस्, सबैलाई सेयर गरिदिनुहोस् है साथीहरू। मनमा के के खुल्दिन लाग्यो त्यही अनुसार कमेन्ट गरिदिनुहोस्। मलाई यो भिडियो मन पर्यो भने पक्कै पनि मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। नयाँ नयाँ साथी त पक्कै जुडिराख्नु भएको छ नि साथीहरू, मजाले हेरेर जाने होइन त, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि अझसम्म एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। फेरि पनि म नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.